प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ एउटा योद्धा हुन्, जुन योद्धाले कुनै पनि परिस्थितिमा आफ्नो जाति र देशलाई शत्रुहरूको हातबाट बचाइराख्न सक्दछ। आजको सन्देशमा परमेश्वरको दास पास्टर विमल छेत्रीज्यूद्वारा बोलिएको यो पहिलो भागमा परमेश्वरले यहाँहरूलाई असल हतियार प्रदान गर्नुहुँदैछ।
15 मिनेट प्रार्थना अभियानमा आबद्ध रहनुभएका सम्पूर्ण प्रार्थनाका योद्धाहरूलाई जय मसीह अनि न्यानो अभिवादन टक्राउँदछु। म पास्टर विमल छेत्री सिलगढीबाट। आज म तपाईहरूलाई एउटा शक्तिशाली कुरा भन्न चाहन्छु। त्यो के हो भने, हामीले गर्ने प्रार्थना, हाम्रो अन्तर्विन्तीले जहिले पनि परमेश्वरले हाम्रो निम्ति गर्नुभएको उहाँको करार उहाँलाई सम्झना दिलाउँदछ। अनि हाम्रो अन्तर्विन्ती, हाम्रो प्रार्थनाले उहाँले हाम्रो निम्ति गर्नुभएको त्यो करारलाई सक्रिय बनाउँदछ। अनि हरेक प्रार्थना गर्ने प्रियहरूले यो सत्यतालाई बुझ्नु साह्रै असल हुन्छ कि परमेश्वर र एउटा प्रार्थना गर्ने व्यक्तिको बीचको प्रार्थनाको सम्बन्ध कति प्रभावशाली छ अनि यो कति शक्तिशाली छ भनेर। यस सन्दर्भमा म वचनको एउटा खण्ड अहिले तपाईहरूको अघि पढिरहेको छु। अनि यहाँ बताइएको यो घटनाले यो सत्यतालाई स्पष्ट पार्दछ कि हामीले गर्ने प्रार्थना अन्तर्विन्तीले परमेश्वरलाई उहाँले हाम्रो निम्ति गर्नुभएको करार सम्झना दिलाउँदछ। वचन छ प्रस्थानको पुस्तक 2 अध्यायको 23, 24 अनि 25 पद। यस्तो लेखिएको छ, अनि धेरै दिन बितेपछि मिश्रका राजा मरे औ इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। अनि परमेश्वरले इजरायलीहरूमाथि नजर गर्नुभयो र उहाँले तिनीहरूको अवस्था थाहा पाउनुभयो। मैले सायद तपाईहरूलाई यो वचनको पृष्ठभूमि बताइरहन पर्दैन होला, तर यस खण्डभित्र हामीले ध्यान दिन पर्ने कुरा एउटा शब्द छ सुस्केरा भन्ने, अनि दोस्रो परमेश्वरले अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो भन्ने कुरामा। अनि प्रार्थना अन्तर्विन्तीको सन्दर्भमा यो सुस्केरा भन्ने शब्दलाई हेऱ्यौँ भने बाइबलमा हामी तीनवटा ठाउँहरूमा यो शब्दलाई भेटाउँदछौँ। पहिलो अहिले भर्खर पढिएको खण्ड प्रस्थानको पुस्तक 2 अध्यायको 23 पद, दोस्रो प्रेरितको पुस्तक 7 अध्यायको 34 पद, जहाँ स्टेफनले यही घटनाको बारेमा बताएको छ, अनि तेस्रो रोमीको पत्र 8 अध्यायको 26 पदमा। अनि यो तीनैवटा वचनको खण्डहरूलाई हेऱ्यौँ भने जहाँ सुस्केरा भन्ने शब्द लेखिएको छ, यो सुस्केरा चाहिँ हामीले परमेश्वरलाई गर्ने प्रार्थना हाम्रो अन्तर्विन्तीको एउटा चरम रूप हो, या भनौँ कठिन परिस्थितिमा हामीले परमेश्वरको अगाडि देखाउने हाम्रो हृदयको त्यो दशा जसलाई व्याख्यान गर्ने मानव भाषा या शब्द पर्याप्त छैन। अनि यसलाई सरल भाषामा भन्नु हो भने यो चाहिँ आत्माको प्रार्थना हो। यो सुस्केरा भन्ने शब्दलाई ग्रिकमा स्टेनागमोस भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चित्कार, हृदयको क्रन्दन भन्ने हुन्छ। अनि हामी प्रार्थना गर्नेहरूले यहाँ सिक्न पर्ने कुरा के छ भने, हामीले पनि जब कुनै परिस्थिति, समस्या, बिमारको लागि प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनालाई आत्माको त्यो उच्च स्तरमा लान जरुरी छ जहाँ हृदयका बोझहरू सुस्केरा बनेर या चित्कार र क्रन्दन बनेर बाहिर निस्कन्दछ। अनि तपाईहरूलाई थाहा छ, यस्तो किसिमको प्रार्थना चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो। जब उहाँले बिमारीलाई देख्नुभयो, त्यो बिमारीको निम्ति उहाँ आफै छटपटाउनुभयो अनि कष्टमा परेका मानिसहरूको कष्टलाई उहाँ आफैले अनुभव गर्नुभयो। त्यस्तो परिस्थितिमा ती मानिसहरूलाई देख्दै गर्दा उहाँ तरसले भरिनुभयो। त्यसरी नै जब हामी पनि प्रार्थना गर्ने त्यस आयाममा आइपुग्दछौँ, हाम्रो प्रार्थना चाहिँ अन्तर्विन्ती बन्दछ। अनि त्यो अन्तर्विन्ती, त्यो चित्कार र क्रन्दनले चाहिँ जहिले पनि परमेश्वरले हाम्रो निम्ति गर्नुभएको करारलाई सक्रिय बनाउँदछ। जब इजरायलीहरूले पनि दासत्वमा परेर सुस्केरा हाले, तब उनीहरूको क्रन्दन, उनीहरूको चित्कारले परमेश्वरलाई उनीहरूको निम्ति परमेश्वरले अब्राहम, इसहाक अनि याकुबसँग गर्नुभएको करार सम्झना गराउनुभयो। अनि यो घटना चाहिँ परमेश्वरले प्रार्थनामा राख्नुभएको एउटा सिद्धान्त हो। यसभित्र हामी एउटा ढाँचा देख्दछौँ। आत्माको संसारमा प्रार्थना अन्तर्विन्तीले ल्याउने त्यसको परिणामलाई हामी देख्दछौँ। अनि देखिने संसारमा चाहिँ त्यो जहिले पनि एउटा आश्चर्य कर्ममा प्रकट भइरहेको हुँदछ। यसकारण उत्साहित बन्नुहोस् प्रियहरू, किनभने हामीले गर्ने प्रार्थना अन्तर्विन्तीले चाहिँ जहिले पनि परमेश्वरले हाम्रो निम्ति गर्नुभएको उहाँको करारलाई सम्झना दिलाउँदछ अनि त्यो हाम्रो लागि सक्रिय बन्दछ। परमेश्वरले यो छोटो सन्देशबाट तपाईँहरू सबैजनालाई आशिष दिएका होऊन्। आमेन।